नमस्ते and a very good morning. हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज बुधबार बिहान यो कार्यक्रम LIC happy life लिएर म महिमा the little am आइसकेकी छु। 8 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्मको यो कार्यक्रममा हामी खुसी सम्बन्धी कुराकानी गर्छौं र खुसी कसरी रहने, हैन, हामी सबैजना खुसीकै खोजीमा छौं। कसरी रहने, के गर्दा हामीलाई खुसी हुन्छ, यस्ता यावत विषयहरूमा हामी कुराकानी गर्छौं, किनभने खुसी हुनु भनेको अत्यन्त जरुरी हुन्छ। जस्ट इमेजिन, तपाईँ खुसी हुनुहुन्न तर आफ्नो नियमित काम गरिरहनु भएको छ भने कति बोरिङ हुन जान्छ र तपाईँलाई धेरै कुराले चाहिँ सताइरहेको हुन्छ। तर त्यही काम तपाईँले खुसी साथ आफ्नो मन लगाएर गर्नुभएको छ भने त्यो डिफरेन्स त थाहा हुन्छ नै। र आज कार्यक्रममा हामी यस्तै कुरा गर्छौँ, how to be happy. के यस्ता हाम्रो ह्याबिट्सहरू, हाम्रो दैनिकीमा हामीले जोड्नुपर्ने कुराहरूको बारेमा कुराकानी गर्छौँ, जसले हामीलाई खुसी पाउन र खुसी दिन पनि मद्दत गरिरहेको हुन्छ। खालि पाएर मात्र भएन नि त, पाएको खुसी अरूसँग बाँड्न पनि सक्नु पर्यो। I think त्यसरी नै हामीले एक अर्कासँग यो खुसीको कनेक्सन त्यसरी बढाउँदै गयो भने हामी खुसी हुन्छौँ, परिवार खुसी हुन्छ र साथसाथै हाम्रो समाज पनि खुसी हुन्छ। र खुसीको कुरा गर्दाखेरि यस्तै यस्तै आज केही ह्याबिट्सहरू हाम्रो दैनिकी हाम्रा बानी व्यवहारहरूमा के कस्ता चेन्जेसहरू ल्याउन सक्छौँ, के कस्ता कुराहरू हामीले एड गर्न सक्छौँ, के कस्ता कुराहरू माइनस गर्न सक्छौँ, यस्ता कुराहरूमा हामी केन्द्रित रहनेछौँ। सो मसँग रहनुहोला LIC happy लाइफमा। अहिलेको लागि भने हामी अर्को गीत, अर्को भन्दा पनि आजको कार्यक्रमको यो गीत हामी राख्न चाहन्छौँ, जसमा खुसी र उमङ्गको कुरा गरिएको छ। कसै कसैलाई कस्तो हुँदो रहेछ भने खुसी र उमङ्ग हाम्रो जीवनमा अथवा आफ्नो जीवनमा भइरहेको छ भने चाहिँ कोही कोहीलाई हामीले सम्झिने रहेछौँ। सुनौँ त यो गीत नवीन के भट्टराईको आवाजमा, खुसी उमङ्ग। खुसी उमङ्ग छाइदिँदा, मनमा बहा चलिदिँदा म तिमीलाई नै रोजिरहन्छु। यस्ता धेरै पलहरूमा हामीले आफ्नो मनपर्ने व्यक्ति, आफ्नो नजिकको व्यक्तिलाई चाहिँ सम्झिरहेका हुन्छौँ यदि हामी खुसी छौँ भने, र दुःख पर्दा पनि सम्झिरहेका हुन्छौँ। यस्तै यस्तै भाव भएको यो गीत तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम LIC happy life. र LIC happy लाइफमा आज हाम्रो दैनिकी जीवनमा के कस्ता बानी व्यवहारहरूमा हामीले चेन्जेस ल्याउन सक्छौँ त यदि खुसी रहने हो भन्ने कुरामा केन्द्रित रहन्छौँ। केही समयपछि आजको कार्यक्रममा तपाईँसँग कुराकानी गर्न फोन कल पनि म लिने नै छु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। How to be happy, हाम्रो I think दैनिकी जीवनमा हामीले यही नै खोजिरहन्छौँ, हामी कसरी खुसी रहने त। अफकोर्स धेरै कुराहरू छन्। आज चाहिँ म कसरी खुसी रहने भन्ने कुरा म आफूलाई मलाई पर्सनली भन्न मन लागेको चाहिँ म केही 4-5 दिनको लागि हिमाल पारीको गाउँ मनाङ पुगेर चाहिँ आइपुगेको छु र त्यहाँको रहन सहन, जनजीवन, त्यहाँको कल्चर, त्यहाँ भएका मानिसहरू, उहाँले देखाउनु भएको सद्भाव, त्यसको कुराहरू, त्यो सबै एक्सपिरियन्स गरेर आउँदा चाहिँ म एकदमै खुसी लागेको छ। र ब्याक टु बेस, अब त फेरि काठमाडौँ फर्किनै पर्छ, तर मनाङमा सँगालेका कुराहरूले चाहिँ मलाई खुसी दिने रहेछ। यति रमाइलो भयो। बाटो घाटो अफकोर्स अलिकति गाह्रो छ होइन, गाडी त पुग्छ त केही हदसम्म, कुनै ठाउँसम्म हामी गएको ठाउँसम्म चाहिँ गाडी पुग्छ, तर बाटो एकदमै अप्ठ्यारो खालको बाटो। तर मैले चाहिँ मेरो गुरुजीहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्न चाहन्छु, यस्तो अप्ठ्यारो बाटोमा पनि उहाँले चाहिँ गाडी लानुभयो। हामी ठुलो ग्रुप थियौँ, 36 जनाको ग्रुप थियौँ, तर एकदमै रमाइलोसँग जुन कामको लागि हामी गएको थियौँ त्यो काम पुरा गरेर चाहिँ हामी फर्किन सकौँ। र काठमाडौँबाट यसरी टाढा जाँदाखेरि घर मिस त हुन्छ, तर नयाँ नौलो एक्सपिरियन्स गर्न पाउँदछ, त्यसले नै मलाई चाहिँ ह्याप्पिनेस चाहिँ खुसी दिने रहेछ। त्यहाँको डाँडा काँडा, पहाड पर्वत है, अन्नपूर्ण हिमालको काखमा बसेर धेरै कामहरू पनि गर्न पाएँ। कति कामहरू त्यहाँ गएर अन्नपूर्णको काखैमा भन्ने कुरा जुन हामीले पढ्थ्यौँ सुन्थ्यौँ, त्यो चाहिँ मैले एकदमै एक्सपिरियन्स, प्रत्यक्ष एक्सपिरियन्स गर्न पाएको छु। मेरो सम्पूर्ण टिमलाई thank you भन्दै अब कार्यक्रम LIC happy लाइफमा हाम्रो दैनिक जीवनमा हामीले के कस्ता सुधारहरू ल्याउन सक्छौँ, चेन्जेस ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ आज हाम्रो बानी व्यवहारको कुराहरू चाहिँ म यहाँ जोड्न चाहन्छु। बानी व्यवहारले असाध्यै म्याटर गर्छ। हामी कस्तो बानी व्यवहारको छौँ, हामीले कस्तो बानी व्यवहारहरू देखाउँछौँ भन्ने कुरा र हामीले हाम्रो दैनिक जीवनमा कस्तो कुराहरूको कारणले गर्दा हामी निराश भइरहेका हुन्छौँ भन्न बुझ्नु चाहिँ एकदमै जरुरी हुने रहेछ। कुनै कुनै नराम्रो बानीहरू हुन्छ हामीसँग, त्यो बानीहरू हटाउन, ब्रेक गर्न चाहिँ अलिक कठिन पर्छ, तर हामीले गर्नुपर्ने हुन्छ। यदि लङ टर्ममा त्यसले हामीलाई फाइदा गर्छ भने त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी राम्रो बानीहरू हामीले आफ्नो जीवनमा जति छिटो इन्ग्रेन गऱ्यौँ, जति छिटो त्यसलाई समावेश गऱ्यौँ, त्यसको बारेमा बुझ्यौँ, त्यसले चाहिँ अझ हामीलाई पोजिटिभिटीपट्टि चाहिँ धकेलिरहेको हुन्छ। एउटा राम्रो बानी के रहेछ भन्दाखेरि चाहिँ हेर्दै थिएँ, मुस्कुराउनु, हाँस्नु रहेछ क्या, स्माइल भनिन्छ नि अङ्ग्रेजीमा। What a beautiful word है, स्माइल। यो स्माइल यानि मुस्कुराएर एउटा बानी नै हामीले मुस्कुराउने बानी बसालेका छौँ भने चाहिँ त्यसले हाम्रो जीवनमा खुसी ल्याउने रहेछ। र भनिन्छ when you tend to smile when you are happy. र हामी चाहिँ खुसी हुँदाखेरि अलिकति मुस्कुराउने, हाम्रो अनुहारमा सधैँभरि त्यो मुस्कान चाहिँ छाइरहेको छ। तर खास भनौँ भने यो चाहिँ दुइटै पक्षबाट रहेछ कि हामी खुसी हुँदा मुस्कुराउँछौँ र मुस्कुराउँदा पनि खुसी हुने रहेछौँ। सो यदि आजको दिन चाहिँ के भन्नुहोस् भने आफूलाई, म आज अलिक धेरै मुस्कुराउँछु, अलिक बढी खुसियाली चाहिँ म देखाउँछु र महसुस पनि गर्छु भनेर चाहिँ हामीले भन्न सक्ने रहेछ। हामी किन हाँस्छौँ त भनेर चाहिँ अथवा किन मुस्कुराउँछौँ त भनेर बुझ्नु पनि जरुरी छ। खुसी हुँदाखेरि हाम्रो अनुहारमा त्यो हाँसो छाउँदो रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि हामी खुसी हुँदाखेरि हाम्रो ब्रेनले एउटा केमिकल, एउटा हर्मोन रिलिज गर्छ जसलाई चाहिँ डोपामाइन भनिन्छ। र यो डोपामाइन हर्मोनले चाहिँ हामीलाई भित्रबाट नै खुसी दिँदो रहेछ के। सो it's scientific है, यो खालि इमोसनल कुरा मात्र होइन, साइन्टिफिक पनि रहेछ। सो डोपामाइन रिलिज गर्दाखेरि चाहिँ हामी चाहिँ हाँस्ने रहेछौँ। रिलिज गर्दा थुप्रै कुराहरूको छ जसमध्येबाट हामी मुस्कुराउने, हाँस्ने पनि गर्छौँ। यो कम्प्लिटली यसले नै यो कारणले मात्र हुन्छ भन्ने छैन, तर अफकोर्स यसले चाहिँ केही हदसम्म हामीलाई चाहिँ मद्दत चाहिँ गरिरहेको हुन्छ। सो यदि त्यो डोपामाइन रिलिज तपाईँ चाहनुहुन्छ भने अलि बढी खुसी रहनुहोस् र हाँस्नुहोस्। र मुस्कुराउनु is a two way street. मुस्कुरायो भने खुसी हुन्छौँ, खुसी रह्यो भने चाहिँ हामी मुस्कुराउने रहेछौँ। अर्को बानी हामीले सुधार्नुपर्ने अथवा हाम्रो दैनिकी जीवनमा हामीले अँगाल्नु पर्ने चाहिँ exercise, very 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 important. र एक्सर्साइज खालि हाम्रो शरीरको लागि मात्र होइन, र शरीरलाई यसले फाइदा पुर्याउँछ नै, एकदमै राम्रो, तर शरीरको साथसाथै हाम्रो मेन्टल वेलबिङ, हाम्रो मानसिक स्वास्थ्यलाई पनि यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पारिरहेको हुन्छ। किनभने एक्सर्साइज गऱ्यो भने हामीसँग भएका स्ट्रेस हामीले रिड्युस गरिरहेको हुन्छौँ, त्यो अलिकति डराउने, एङ्जाइटी, डिप्रेसन खालका जुन सिम्टम्सहरू हुन्छ नि त्यसलाई पनि हामीले हटाइरहेको हुन्छौँ र हाम्रो सेल्फ इस्टिम चाहिँ बुस्ट भइरहेको हुन्छ। सो एक्सर्साइज चाहिँ जरुरी छ र सानो अमाउन्ट फिजिकल एक्टिभिटीले चाहिँ हामीलाई यसले चाहिँ खुसी राख्छ। यो चाहिँ मैले हालचालैका दिनहरूमा पनि मैले एक्सपिरियन्स गरेको हुन त एक्सर्साइज एकदम जोडतोडको साथ गरेको होइन, तर पनि मैले भनिहालेँ, मैले तपाईँलाई भनेको थिएँ नि म मनाङ गएको थिएँ भनेर, र त्यसको लागि चाहिँ केही हदसम्म केही प्र्याक्टिसहरू, फिजिकल ट्रेनिङहरू हामीले लिनुपर्ने भएको थियो र त्यो गर्दा साँच्चीकै दिनभरि नै कस्तो फ्रेस फिल हुन्थ्यो कि। सो एक्सर्साइज डज म्याटर। यदि एक्सर्साइज गर्नु हुँदैन भने तपाईँले अलिकति आफ्नो दैनिकी जीवनमा एक्सर्साइजलाई चाहिँ इन्क्लुड गर्नुहोला। एकदमै जिम गएर ठुलो ठुलो वेट उचाल्नुपर्छ भन्ने छैन, त्यो पनि गर्न सक्नुहुन्छ कसैको गाइडेन्समा, इन्स्ट्रक्टरको गाइडेन्समा। तर तपाईँले वक लिने, खाना खाइसकेपछि अथवा बिहानको समयमा वा हिन्डुल गर्ने बानी बसाल्न हामी सक्छौँ। कुनै किसिमको योगा अथवा हुन्छ नि मेन्टल यो पिस दिने एक्सर्साइजहरू गर्न सक्छौँ र 5 मिनट स्ट्रेचिङ होइन, जिउलाई तन्काउने खालको एक्सर्साइज चाहिँ 5 मिनट दैनिकी हामीले जीवनमा समावेश गर्यो भने यसले हामीलाई खुसी हुन चाहिँ मद्दत गर्ने रहेछ। एक्सर्साइजको साथसाथै अर्को कुरा भेरी इम्पोर्टेन्ट जुन चाहिँ एक्सर्साइज गर्दा एक्टिभ रहँदा हामीले बिर्सन्छौँ, त्यो कुरा के हो भन्दाखेरि हामीलाई निन्द्रा पनि चाहिन्छ, सुत्न पनि जरुरी छ। एटलिस्ट 7 घन्टा चाहिँ सुतेको हुनुपर्छ भनेर भनिन्छ। सो अडल्ट्स, यदि तपाईँ अडल्ट हुनुहुन्छ भने 7 घन्टाको रेस्ट सुतेको चाहिँ तपाईँले हुनुपर्छ। र यो त रातको सुताइ है, फेरि दिउँसो सुतिहाल्छु नि भनेर रातभरि जागा बस्यौँ भने चाहिँ हाम्रो शरीरको यो जुन बायोलोजिकल क्लक हुन्छ त्यो क्लकलाई यसले गडबड गरिदिरहेको हुन्छ। सो हाम्रो शरीर चाहिँ राति सुत्न र दिउँसो काम गर्न बनेको हो र त्यही अनुसारले चाहिँ हामीले चल्नुपर्ने हुन्छ। सो सुतेको हामी राम्रोसँग हामीले रेस्ट पाएका छौँ भने हाम्रो शरीरमा भएका कोषहरूले फेरि पनि रेस्ट पाउँछन्, नयाँ कोषहरू हामीले चाहिँ उत्पन्न गर्न चाहिँ मद्दत गरिरहेका हुन्छौँ, which we need. र हाम्रो विभिन्न खालको एकदमै लामो समयसम्म लाग्ने बिरामीहरूलाई पनि हामीले चाहिँ अभोइड गरिरहेका हुन्छौँ यदि निन्द्रा पुगेको छ भने। निन्द्रा पुगेको छैन, तपाईँ राम्रोसँग सुत्नु भएको छैन भने चाहिँ यसले ल्याउने प्रब्लम्सहरू धेरै छन्। र कसरी हाम्रो स्लिप रुटिनलाई हामीले बढाउने त अथवा मिलाउने त, स्लिप रुटिनलाई कसरी मिलाउने भन्दाखेरि चाहिँ अब हरेक रात त्यही समयमा सुत्ने, एउटै समय चाहिँ सुत्ने लगभग बनाउन सक्नु हामीले पर्छ। त्यसै गरी उठ्ने समय पनि एउटै, बेड टाइम र वेकअप टाइम चाहिँ अलमोस्ट सेम नै राखौँ। फर इक्जाम्पल म 10:30 11मा सुत्छु भने 5:30 6 बजी उठ्छु भने मैले त्यो चाहिँ राख्नुपर्छ। र कोही कोही बेला चाहिँ बिदा त हो नि भनेर हामी अलि ढिलो सुत्ने ढिलो उठ्ने गर्छौँ, त्यसो हामी नगरौँ। विकेन्डमा बिदाको दिनहरूमा पनि हामीले एउटै टाइम राख्न सक्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ सुत्न अगाडिको 1 घन्टा चाहिँ तपाईँको लागि, होइन, एकदमै एक्टिभिटी गर्दा गर्दै, काम गर्दा गर्दै ल अब सुत्छु भनेर सुत्ने होइन। 1 घन्टा चाहिँ अलिकति रिल्याक्स गर्न, रेस्ट गर्नको लागि तपाईँले एउटा आफ्नो क्वाइट टाइम आफ्नो लागि तपाईँले त्यसमा तपाईँले सावर लिने, बाथ लिने, केही पढ्ने, होइन, अलिकति केही रिल्याक्सिङ काम गर्ने पनि बानी हामीले बसाल्नुपर्छ। सुत्न अगाडि एकदमै ठुलो मिल अथवा एकदमै धेरै खानेकुरा खाने, ड्रिङ्क गर्ने, यसो चाहिँ हामीले यो गर्न हुँदैन। आज हामी बानी व्यवहारहरू कसरी जीवनमा खुसी ल्याउनको लागि के कस्ता बानी व्यवहारहरू सुधार्न पर्छ, चेन्जेस ल्याउनु पर्छ भन्ने कुरा गर्दाखेरि निन्द्राको पनि हामीले कुरा गरिरहेका छौँ। त्यसै गरेर अरू अरू टिप्सहरू पनि छन्, कार्यक्रममा म भन्ने नै छु। अहिलेको लागि एलआइसी ह्याप्पी लाइफमा छोटो ब्रेक। हजुर, जीवन रहँदा पनि र जीवन पश्चात पनि एलआइसी तपाईँको लागि छ। एलआइसीमा भएका विभिन्न प्लान्सहरू तपाईँले आफ्नो जीवनमा समावेश गरेर यसको फाइदा उठाएर तपाईँ जीवनमा खुसी रहन सक्नुहुन्छ। यो कार्यक्रम एलआइसी ह्याप्पी लाइफ हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म आउने गर्दछ। अहिले 7 बजेर 51 मिनट गएको छ। आज पनि हामी खुसी रहनको लागि हामीले आफ्नो दैनिकी जीवनमा कसरी के कस्ता बानीहरू हामीले हटाउन सक्छौँ र एड गर्न सक्छौँ, होइन, सबट्र्याक्ट गर्न सक्छौँ अथवा एड गर्न सक्छौँ भन्ने कुरामा हामीले केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। योभन्दा अगाडि मैले भनिहालेँ थुप्रै कुराहरू, जसमध्ये निन्द्रा पनि छ। सो निन्द्रा पनि ठिक समयमा राम्रोसँग सुत्नुपर्छ भन्ने कुरामा मैले जोड दिएकी थिएँ। अर्को कुरा चाहिँ के हो भने हामीले खानेकुरा खान्छौँ, तर के हामीलाई थाहा छ खानेकुराले हाम्रो फिजिकल हेल्थलाई मात्र नभएर हाम्रो मुडलाई, हाम्रो मेन्टल हेल्थलाई पनि असर गरिरहेको हुन्छ, होइन? त्यो चाहिँ हामीले त्यति धेरै वास्ता गर्दैनौँ। हाम्रो स्टेट अफ माइन्ड कस्तो हुन्छ भन्ने कुरा चाहिँ खानेकुराले पनि देखाइरहेको हुन्छ। भोक लागेको बेलामा हामी धेरै राम्रो सोच्न पनि सक्दैनौँ, मुड पनि राम्रो हुँदैन। मजाले खाएका छौँ, खुसी छौँ भने हाम्रो मुड पनि गुड हुन्छ, त्यो त तपाईँलाई थाहा छ। खानेकुरामा पनि हामीले आफ्नो दैनिकीमा के कस्ता खानेकुराहरू खाँदाखेरि के हुन्छ भन्ने कुरामा म अहिले तपाईँसँग सेयर गर्न चाहन्छु। कार्बोहाइड्रेट्स जुन हामीले रोटी, होइन, हाम्रो भात, हाम्रो विभिन्न खालको ग्रेन्सहरूबाट पाउँछौँ, यो कार्बोहाइड्रेट्सले चाहिँ के रिलिज गर्छ त भने सेरोटोनिन भन्ने हर्मोन रिलिज गर्छ र सेरोटोनिन भन्ने हर्मोन चाहिँ हामीलाई ओभरअल एकदमै राम्रो फिलिङ, फिल गुड हर्मोन भनिन्छ यसलाई। हाम्रो ओभरअल हाम्रो मुडलाई ठिक राख्ने, फिल गुड, एउटा गुड फिलिङ दिने हर्मोन हो सेरोटोनिन। त्यसले गर्दाखेरि याद गर्नुहोला, हामीले भात खाइसकेपछि बल्ल भात खाएको जस्तो त हुँदैन भन्छौँ नि। सो त्यही कारणले हो, किनभने त्यसको जुन रिलिज गर्छ सेरोटोनिन, त्यसले चाहिँ हाम्रो ओभरअल ब्यालेन्स गरिदिएको हुन्छ, हाम्रो मुडलाई ठिक राखिरहेको हुन्छ। तर अफकोर्स कार्बोहाइड्रेट्स खाँदाखेरि चाहिँ हामीले एकदमै धेरै चिनी भएको र स्टार्च भएको खानेकुरा चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। चिनी र स्टार्च भएकोले एकैछिन त एनर्जी तपाईँले पाउनुहुन्छ, तर पछि गएर तपाईँलाई झन् थकान, क्र्यास पनि हुन्छ क्या, थकान पनि महसुस हुन्छ। सो कम्प्लेक्स कार्ब्सहरू खानुपर्ने हुन्छ, जसमा चाहिँ हामीले तरकारीहरूबाट पाउँछौँ, गेडागुडीबाट पाउँछौँ र होल ग्रेन्सबाट पाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ सेरोटोनिनको लागि, एउटा फिल गुडको लागि पनि तपाईँले कम्प्लेक्स कार्बोहाइड्रेट्स चाहिँ खानुपर्ने हुन्छ। अर्को कुरा, मासु खान मन लाग्नेहरूको लागि गुड न्युज, अफकोर्स मासु तपाईँले खान सक्नुहुनेछ, तर बोसो रहितको मासुले चाहिँ तपाईँलाई अझ राम्रो हेल्थ बनाउँछ र खुसी रहन मद्दत गरिरहेको हुन्छ, किनभने यसमा हाई प्रोटिन हुन्छ। सो बोसो नभएको मासु, कुखुरा, होइन, त्यसै गरी विभिन्न खालको गेडागुडीहरू र डेरी प्रडक्टहरू चाहिँ प्रोटिनमा हाई भएको हुनाले यसले चाहिँ अगेन मैले भनिहालेँ अर्को केमिकल डोपामाइन र नोरपाइनफ्रिन भन्ने चाहिँ हर्मोन रिलिज गरिरहेको हुन्छ। त्यसले तपाईँको एनर्जी र कन्सन्ट्रेसन चाहिँ बढाइदिन्छ। ओमेगा 3 फ्याटी एसिड्स पनि आफ्नो खानामा इन्क्लुड गर्नुहोला, माछाबाट पाउने हो यो। यसले चाहिँ ओभरअल हाम्रो मस्तिष्कको स्वास्थ्यलाई चाहिँ राम्रो बनाइदिइरहेको हुन्छ। सो त्यसै कारणले गर्दाखेरि तपाईँले ओमेगा 3 फ्याटी एसिड्स भएको खानेकुराहरू पनि खान सक्नुहुनेछ। प्रोसेस गरिएको र डिप फ्राई गरेको खानाहरूलाई चाहिँ हामीले अलिकति अभोइड नै गर्यो भने चाहिँ राम्रो हुन्छ। अब कुराकानी गरौँ, यदि तपाईँ पनि के कस्तो ह्याबिटहरू तपाईँको छ त, अथवा तपाईँले चाहिँ आफ्नो दैनिकीमा कस्तो ह्याबिटहरूलाई समावेश गर्नुभएको छ, कस्तो कुराहरूलाई अपनाउनु भएको जसको कारण तपाईँ खुसी रहन सक्नुहुन्छ, कुराकानी हामी गर्नेछौँ। हाम्रो नम्बरमा हामीलाई फोन गर्नुहोला। कोही हुनुहुन्छ भने अहिले कल हामी लिन चाहन्छौँ र फोन कलको लागि तपाईँलाई रिक्वेस्ट गर्छु। फोन आएन भने चाहिँ मैले यी नै कुराहरू चाहिँ म गर्दै जान्छु। फोन आएको हामीले थाहा पाइसकेका छौँ, हामी कुराकानी गर्नेछौँ। नमस्ते।
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म सुरेश खड्का।
सुरेश खड्काजी। ओके, सन्चै हुनुहुन्छ सुरेशजी?
हजुर, सन्चै दिदी।
ओके, सो यो बिहानी आज त पानी परेको थियो, तपाईँको काममा अलिकति इफेक्ट गर्यो कि गरेन?
हजुर, ठिकै छ, काम सिद्ध्याएर आएको म।
ओके, सो पानी पर्नाले त्यति तपाईँको काममा ह्याम्पर त गरेन?
हजुर, गरेन।
ओके, सो तपाईँ चाहिँ आफ्नो दैनिकी जीवनमा कस्तो खालको बानीहरूलाई चाहिँ समावेश गर्नुभएको छ जुन कुराले तपाईँलाई एकदम खुसी राख्छ?
हजुर, मलाई एकदम खुसी लाग्छ अब होइन।
तपाईँले कस्तो कुराहरूमा समावेश गर्नुभएको छ त, कस्तो कुरा चाहिँ अभोइड गर्नुहुन्छ, कस्तो कुरालाई चाहिँ हुँदैन, यस्तो गर्नु हुँदैन भनेर तपाईँले हुन्छ नि त्यो कुरालाई अलग राख्नुहुन्छ आफ्नो जीवनबाट?
म अब यसो अब कामलाई चाहिँ बढी ध्यान दिने हो। अब अरू फाल्टु कुरालाई चाहिँ म ध्यान दिन्न।
फाल्टु कुरामा चाहिँ के के आउँछ त, त्यो पनि भनिदिनुहोस् न।
फाल्टु कुरा भन्नाले अब जस्तो अब नहुने नहुने काम गर्नुलाई नि अब।
ओके, नहुने कामहरूमा त्यही त, कस्तो खालको कुराहरू त नहुने? किनभने मलाई नहुने काम तपाईँलाई हुनसक्छ, तपाईँलाई नहुने काम फेरि मलाई हुनसक्छ, त्यस्तो हुन्छ नि त। तपाईँ चाहिँ के के अभोइड गर्नुहुन्छ?
अब म घुम्न कहीँ जान्न।
किन त?
अब घुम्न जानलाई कहीँ मलाई मन पर्दैन क्या दिदी।
ए हो, तपाईँलाई वाहियात जस्तो लाग्छ त्यो चाहिँ?
हजुर हजुर, मलाई त्यति घुम्न जान मन लाग्दैन। अब जाने अब त्यही हो, काम गर्न आउने अनि त्यही हो, रेडियो सुन्ने, बस्ने, कोठामा बसिरहने।
ओके, सो सकभर तपाईँले चाहिँ आफूसँग नै रमाउन खोज्नुहुन्छ होइन?
हजुर।
जति धेरै मानिसहरूसँग सम्पर्कमा आयो त्यति धेरै बढी हुन्छ नि नचाहिने कुराहरू हुन्छ जस्तो लाग्छ तपाईँलाई, होइन?
हजुर।
ओके, सो अनि तपाईँले आफ्नो रिल्याक्सको लागि के गर्नुहुन्छ त? जब रिल्याक्स गर्न चाहनुहुन्छ होइन, अलिकति रिफ्रेस, तपाईँको काम पनि अलिक स्ट्रेसफुल छ, रिफ्रेस हुनको लागि चाहिँ के गर्नुहुन्छ त?
साथीहरूसँग भेट्ने, बोल्ने, हाँस्ने, त्यही हो।
ओ, त्यही त, साथीहरूलाई भेट्न त जानुहुन्छ, तर धेरै त्यसलाई प्राथमिकता दिँदा सधैँ भेट्नुपर्छ भन्ने चाहिँ छैन।
हजुर। हजुर, छैन।
ओके, सो तपाईँ चाहिँ आफूमा नै रमाउने, परिवारसँग नै रमाउने व्यक्ति हुनुहुन्छ।
हजुर, हो दिदी।
ओके, ल, thank you very much Sureshji call गरिदिनु भएकोमा। अर्को पनि कल आयो भने चाहिँ म लिन चाहन्छु। 5192075 हाम्रो नम्बर, 5192075। तपाईँले चाहिँ के गर्नुहुन्छ त खुसी रहनको लागि? आफ्नो दैनिकी ह्याबिट भनिन्छ नि, बानी बेहोरा, बानीहरूमा के कस्ता सुधारहरू ल्याउन कोसिस गर्नुभएको छ, के चाहिँ गर्नुहुन्छ अनि जुन कुराले तपाईँलाई खुसी हुन्छ भन्ने कुरामा हामी केन्द्रित रहिरहेका छौँ। अहिले कल आएको छैन, तर मलाई लाग्छ हामीले कल नआए पनि कार्यक्रम बिस्तारै बिस्तारै कार्यक्रमबाट चाहिँ बिदा माग्ने बेला भइसकेको छ। आज चाहिँ मैले एलआइसी ह्याप्पी लाइफमा भनेका कुराहरूमा के के पर्छन् त भन्दाखेरि एकचोटि फेरि म दोहोऱ्याउन चाहन्छु। यदि तपाईँ आफ्नो जीवनमा खुसी रहन चाहनुहुन्छ भने चाहिँ हामीले दैनिकी हाम्रो बानी व्यवहारमा चेन्जेस चाहिँ ल्याउनु पर्ने हुन्छ, जसमध्येबाट खुसी भयो भने हामी मुस्कुराउँछौँ, मुस्कुरायो भने खुसी हुन्छौँ र यसले चाहिँ डोपामिन भन्ने केमिकल रिलिज गरेर हाम्रो सम्पूर्ण एउटा फिल गुड र हामीलाई खुसी रहन चाहिँ मद्दत गरिरहेको हुन्छ। एक्सर्साइज पनि त्यस्तै, जति एक्सर्साइज गर्छौँ त्यसले चाहिँ हाम्रो ओभरअल शरीर फिजिकल मात्र नभएर मेन्टल हेल्थलाई पनि असर गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एक्सर्साइज गर्न जरुरी हुन्छ, तर एकदमै धेरै गाह्रो गरेर चाहिँ होइन। तपाईँले सानो सानो कुराबाट एक्सर्साइज गर्न सक्ने, जस्तो वक लिने होइन, कुनै योगा क्लास जोइन गर्ने, अथवा तपाईँले स्ट्रेचिङ गरेर पनि, अथवा दिनको 5 मिनट तपाईँले यस्तो स्ट्रेचिङ गरेर पनि आफूलाई एक्सर्साइज गर्न सक्नुहुनेछ। निन्द्रा पनि जरुरी छ, टाइममा सुत्ने, टाइममा उठ्ने, ठिकसँग निन्द्रा पुर्याउनु पर्ने हुन्छ। हाम्रो खानेकुरामा विभिन्न खालका कुराहरू हामीले समावेश गरेर यो सेरोटोनिन भन्ने यो हर्मोनलाई अझै उत्पादन हुन दिनुपर्ने रहेछ शरीरमा। त्यसले चाहिँ हामीलाई एकदमै राम्रो एउटा फिल गुड मुडमा ल्याउने रहेछ। सो त्यसै कारण यी कुराहरू चाहिँ हाम्रो एभ्री डे हामीले गरिराख्ने कुराहरूमा ल्याउनु पर्ने चेन्जेसहरूको बारेमा चाहिँ आज एलआइसी ह्याप्पी लाइफमा तपाईँलाई मैले चाहिँ सेयर गरेको छु। अर्को कार्यक्रममा फेरि पनि तपाईँसँग भेटघाट हुने नै छ। अब केही समयपछि अहिले 9:15 बजे the good morning सोमा प्रज्वलसँग म आउने नै छु। त्यसपछि आज वेन्सडे, आज दिनभरि म अफिसमा नै हो। सो विभिन्न कार्यक्रममा तपाईँसँग भेटघाट अनि कुराकानी हुने नै छ। यही भन्दै अहिलेको लागि म यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु र अर्को कार्यक्रममा भेटघाट हुनेछ। नवराजजीलाई पनि टेक्निकली सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Have a wonderful Wednesday and stay happy. Bye bye.